यो किन रहर लागेर कि किन यसो च्यान बनाउनु भयो कि के हो यो कथा कहाँबाट आयो?
होइन रहर होइन, मैले यो उहिले यो ताकरे निवाबु पालादेखि लेमुवाङ सोदुङ्गे लेमुवाङ पालादेखिको अहिले यसो सोचेर लाँदा यो होइन रहेछ, त्यो माटोभित्र पस्ने होइन रहेछ भन्ने खालको सोच आएर मैले गरेको हो।
दर्शकबिन, आज चाहिँ हामी चाहिँ नमरिकन जिउँदै च्यान बनाएर चाहिँ इतिहास रच्ने चाहिँ इलामका माई नगरपालिका वडा नम्बर 3 मुसे खोलाको चाहिँ सासी डम्बर योङयाङ लिम्बूको च्यान हेर्न जाँदैछौँ। उहाँ यो पस्ने लास कति लामो छ हामी एकताल अन्दाज गरौँ, नापौँ, नाप्नु सकिन्छ?
7 फुट छ, 7।
यो भित्र पसौँ न तपाईँ, हामी पनि पस्छौँ अनि तपाईँ पसेपछि चाहिँ आउनु राजेन्द्र। लु अरू पनि पसौँ न यता, कति लामो छ के छ? पसौँ न जम्मै होइन, पस्यो। ल यहाँ हामी यहाँ पस्यौँ। यहाँ चाहिँ अब हामी यो लगभग च्यानमा उहाँ त मरेपछि त हाम्रो डम्बर योङयाङ त यो च्यानमै बस्नुहुन्छ। अब उहाँ पनि बस्नुभन्दा अगाडि उहाँले ल्याउनु भएको कारणले हामी 1 2 3 4 5 जना चाहिँ यहाँ आँटियो, 6 7जना आँटिने रहेछ है।
7 जना।
हाम्रो मटकमा मलाई यहाँ च्यानमा दिउँसै पस्दा डर लागेको छैन?
हजुर मलाई चाहिँ डर त लागेको छैन, किनभने साबुत अब डम्बर यङै हुँदाखेरि जिउँदै मान्छे हुँदाखेरि चाहिँ अब भोलि पर्सि चाहिँ अलिक अब आफ्नै नाता भेना भए भेनाजु भए पनि अब डर त लाग्छ होला पछि।
जिउँदो मान्छे।
होइन,
अहिले हामी च्यानभित्र छौँ है दर्शक।
यसो हो।
फोपालाई पनि म सोध्छु, ठगेन्द्र फोपा।
अब साँझ आउँदा पनि अघि तपाईँले देख्नु न, मैले त देखिरहेको छु नि यहाँ बाटोमा अब हिँडेको आएको गएको म देखिरहन्छु।
उज्यालो आउँदैछ डम्बर, निकालौँ है डम्बरलाई, च्यानभित्र छौँ हामी।
देखिन्छ अरे,
अब मैले तपाईँहरूले बोलेको सुन्छु, तर म बोलेको चाहिँ सुन्नुहुन्न पक्कै पनि।
हामीले सुन्नुहुन्न।
मैले देख्नु पनि, तर प्रत्यक्ष म देख्छु तपाईँहरू को को आयो, को को के गर्दैछ, मरेको पनि देखिन्छ नि त, देखिन्छ नि हौ, प्रत्यक्ष देखिन्छ।
मरेर गएपछि देखिन्छ? यता पर हुनुहुन्छ कुनामा डम्बर काकाको चाहिँ योङयाङ लिम्बूको चाहिँ च्यानभित्र हुनुहुन्छ पर स्थानीय नेता हुनुहुन्छ दिलबहादुर पापो लिम्बू।
अब यो चाहिँ अब निजी घर हो डम्बर काकाको, तर आज चाहिँ हामीलाई पनि अनुमति दिएर पसिहाल्यो। तर खासमा चाहिँ उसको आफ्नो प्राइभेट घर हो यो चाहिँ,
यहाँ अरू पस्नु नहुने थियो होइन?
आफ्नो चाहिँ पस्नु नहुने थियो, पछि त गयो आज। आयु बढ्छ जस्तो छ बुढोको।
अनि यता पुर्खासम्म पनि म डर लागेको छैन यो दिउँसै च्यानभित्र पस्दा तपाईँलाई?
होइन, मलाई चाहिँ कस्तो लागिरहेछ भने अब जिउँदै त यस्तो निसा सिराइएको छ, जिउँदो मान्छे चाहिँ है मर्दा चाहिँ कस्तो हुन्छ है पछिबाट।
अनि राम्रो के अरे जिउँदै मान्छेले च्यान बनाउनु भएको छ। एकदमै यो चाहिँ उहाँले एउटा चाहिँ यो साहसी काम गर्नुभएको छ, श्रीमतीकै च्यान बनाउनु भएको छ, टक्क एकदम कस्तो दरबार जस्तो चाहिँ बनाउनु भएको छ।
हामीलाई पनि मरौँ मरौँ लाग्ने होइन, हामीलाई पनि यसो हेर्दा च्यान हेर्दा मरौँ मरौँ लाग्ने खालको हो, त्यस्तो बनाएको छ।
यता यता फोपालाई चाहिँ च्यान हेर्दा कस्तो लागिरहेको छ?
होइन, मैले पनि तयार त गर्दैछु।
ए हो, हाम्रो मामा यहाँ च्यान बनाउनु भएको छ डम्बरजीले।
यो चाहिँ हाम्रो इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 3 मा बस्नुहुने डम्बर यङयाङज्यूले चाहिँ योभन्दा पहिले इतिहासमा नदेखेको कुरा आज देख्दाखेरि मलाई चाहिँ एकदमै यो सुन्दर लागेको छ। र दुईजना श्रीमान श्रीमतीकै कपुर चेन बनाएको भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ र हामी पनि भेला भएको छौँ। अब किनभने उहाँलाई चाहिँ धेरै धेरै सबैलाई सिकाउने बाटो देखाइदिनु भयो। अब गरिबहरूले त अब त्यो विपन्नहरूले त सकिँदैन, यसो अलि हुनेले चाहिँ सबैले गर्ने गराउने गर्नुपर्ने रहेछ भन्ने ऐतिहासिक विषय राख्नु भएको छ भन्दै म यसरी नै सबैलाई।
ल thank you मामालाई। दर्शक हामीसँग रहनु होला। अब चाहिँ म जिउँदै नमरिकन चाहिँ च्यान बनाउने लोग्ने स्वास्नीकै च्यान बनाएर चाहिँ इतिहास रच्ने चाहिँ डम्बर योङयाङ लिम्बूको म परिचय गर्छु र त्यस पश्चात उहाँले बनाउनु भएको च्यानतर्फ तपाईँलाई म लान चाहन्छु। हामी सँगै रहनु होला। सेवाहरू नमस्ते बुवा, तपाईँले त नमरिकन जिउँदै चाहिँ च्यान बनाउनु भएछ, कहिले बनाइसक्नुभयो यसरी?
नमस्ते। लगभग यो मैले थालनी गरेको चैतमा होला, ए वैशाखमा होला, वैशाखदेखि लगेर जेठमा पनि अझै पनि राम्रो सकेको छैन अहिलेसम्म।
ए यो 81 सालको चैतमा, ए वैशाख, ए 82कै वैशाख, जेठ असार अहिलेसम्म।
अब यसको पनि अलिकति केही मर्मतहरू गर्ने बाँकी छ।
लु जाउँ च्यान देखाउनु न, हामी पनि जाउँ।
लु
लु आउँ त, पहिला त यहाँ हिरोलाई नै हिँडाउनु पर्छ होला काकालाई नै होइन?
हौ।
आउनु है। ल यो किन रहर लागेर कि किन यसो च्यान बनाउनु भयो कि के हो यो कथा कहाँबाट आयो?
होइन रहर होइन, मैले यो उहिले यो ताकरे निवाबु पालादेखि लगेर होइन लेमुवाङ सोदुङ्गे लेमुहाङ पालादेखिको अहिले यसो सोचेर लाँदा यो होइन रहेछ, त्यो माटोभित्र पस्ने होइन रहेछ भन्ने खालको सोच आएर मैले गरेको हो।
ए ए ल, क्यामेराम्यानलाई मैले छिटो ल्याएँ। हामी अब यहाँ ट्याक्कै श्रीमान श्रीमतीको च्यानमा पुगेको छौँ। यता मान्छे देखाउँदै ल्याउनु पऱ्यो, क्यामेराम्यान आउनु पऱ्यो छिटो छिटो यहाँनिर। एकैछिन हामी यहाँ बात गर्छौँ, छिटो छिटो आउनु पऱ्यो। अनि हामी भित्र चाहिँ पस्छौँ। एउटा सुन्दर च्यान बनाउनु भएको छ यहाँ चाहिँ, श्रीमान श्रीमतीको च्यान बनाउनु भएको छ। क्यामेराम्यानलाई मैले अलिक छिटो ल्याएँ। यहाँ डम्बर चाहिँ योङयाङ लिम्बूसँगै छौँ हामी। धेरैजना गाउँलेहरू पनि आउनुभएको छ यहाँ, फुपाहरू, दाजुहरू, मामाहरू आउनुभएको छ। म हिरोलाई नै अगाडि बढाएँ। अब यहाँ मेन चाहिँ नमरिकन चाहिँ उहाँ आउनुभएको छ। हामीलाई देखाउनुहोस् ल, क्यामेराम्यान आउनु।
ल
यो के के छ यहाँ देखाउनु न तपाईँको यो च्यान। ए चप्पल खोल्नु पऱ्यो नि
चप्पल त खोल्नु पर्यो, बस्नु पर्यो
क्यामेराम्यान।
ए अब यहाँ हो कि ठ्याक्कैसँगले अब यहाँ पछि यहाँ घुमाउनु चाहिँ आँट्दैन, बाहिरबाट घुमाउनु पर्ने अवस्था हुन्छ।
मान्छे ओहो हो, ए लास्टलाई चाहिँ
लास्टले चाहिँ अब यहाँ यो एकजनाको, यो श्रीमतीको, यो त माथिको श्रीमानको, अब दाहिने देब्रेमा हुन्छ होइन, दाहिने अब होइन, अब टाउको यतातिर बनाउँदा चाहिँ दाहिने भयो नि त।
ए कुन चाहिँ श्रीमानको कुन श्रीमतीको लु? ए दाहिने देब्रे भएन र श्रीमान यता, यता ल्याए क्यामेराम्यान, क्यामेराम्यान यहाँ आऊ, यहाँ
त्यसले गर्दा यता चाहिँ अब
यता बसौँ, बसेर गफ गरौँ यहाँ।
यता चाहिँ फेरि अब श्रीमतीको भयो,
ए टाउको यता उत्तर ल्याउनु पऱ्यो, ए यता पूर्व देखाउनु पऱ्यो।
यता पूर्व, अब पूर्व भयो, तर यहाँ चाहिँ ठाउँ अलिकति त्यस्तै ठाउँ परेकोले गर्दा यहाँ चाहिँ उत्तर उत्तर पर्नु गयो क्या यो टाउको चाहिँ।
टाउको चाहिँ यता पूर्वी उत्तर पऱ्यो। श्रीमतीको पनि बनाइसक्नुभयो च्यान।
सबै सकेको। अब यसलाई चाहिँ अब पछिबाट चाहिँ के गर्ने भन्दा यहाँ इट्टा ल्याउने हो, सिमेन्ट बालुवा ठिक अलिअलि गरेर मैले त्यसको पनि एस्टिमेट गरिसकेको छु।
म यहाँ च्यान अब कस्तो छ?
पछि कुन चाहिँ गइन्छ पहिला टाल्ने हो होइन, अनि लिप्ने हो, ढलाई गर्ने हो, बास।
यो च्यान यसरी जिउँदै बनाउँदा खुसी हुनुहुन्छ?
मलाई चाहिँ नि सबैभन्दा ठुलो कुरो के भने मानवमा एउटा
पुर्खाहरूलाई पनि उता लगे, पुर्खाहरूलाई पनि
मानव भएर जन्मिसकेपछि केही त गर्नुपर्छ भन्ने खालको एउटा मेरो सोच आयो होइन।
उपर पर पल्लो मामाहरू यता।
त्यसले गर्दा मैले अब यसो सम्पत्ति कमाएर पनि अब नाम कमाउनु सकिएन।
बसौँ बसौँ।
राजेन्द्रलाई त ल्याएँ मैले नाम।
अनि एउटा कुरो, अनि राजनीति गरेर पनि नाम कमाउनु सकिएन, ठुलो नेता पनि बन्नु सकिएन, डक्टर पनि हुनु सकिएन, पढालेखा पनि पढ्यो उहिलेको जमाना पढ्नु पनि ऊ थिएन।
नेता पनि भइएन, डाक्टर पनि भइएन।
त्यसले गर्दा अब एउटा मान्छेबाट जन्मेपछि केही त नाम कमाउनु पर्छ भन्ने जस्तो लाग्यो।
जिउँदै च्यान बनाएर।
अनि त्यस्तो होइन, अब यसो कि त मान्छेले चोरेर नाम कमाउनु पर्यो, कि त मान्छे मारेर ज्यान मारेर कमाउनु पर्यो होइन। अब त्यो पनि नभएपछि त अब यो केही त विकल्प गर्नुपर्छ भन्ने खालको सोच आएर मैले यस्तो चाहिँ गर्नुपर्छ एउटा कुरो।
एकताल अनि
किनभने त्यो माटो पनि पस्ने जिन्दगी होइन हाम्रो।
ए
किनभने पहिला इतिहासमा तागेर निवाबु माङले सुदुक्क लेख्मु हाङले पहिला गर्दा पनि हामी त्यो माटो मुनि जन्मेको होइन, जन्माएको होइन, बनाएको पनि होइन।
ए ए भनेपछि माटो माथि नै।
त्यसले गर्दा माटोमाथि धरतीमाथि नै हामीले बनाएको, हामीले जुन बनाएर हामी यस्तो मानव बनाएपछि हामी मानव भयौँ होइन। अब मानव भएपछि त त्यो कुकुर स्याल जस्तो कहाँ गाई गोरु जस्तो खल्ता खुनेर पुर्नु त अलिकति त्यो मलाई ठिक लागेन।
तपाईँ भनेपछि भुइँमुनि नपस्ने, भुइँमाथि नै छ यो च्यान
नपस्ने जसरी भुइँमाथि मेरो बुवा आमाबाट पनि भुइँमाथि नै म जन्मेँ, अनि भुइँमाथि नै मर्दा पनि बस्ने क्या हो।
जन्मिएको। यसलाई यता क्यामेरा अलि नजिकै।
त्यसले गर्दा म त्यो खालको सोच लिएँ।
यहाँ म पुर्खाहरू पनि आउनुभएको छ। पुर्खाजी ठगेन्द्र थुलुङ हुनुहुन्छ हाम्रो पुर्खा।
हजुर हजुर, मेरो नाम चाहिँ ठगेन्द्र थुलुङ हो।
उहाँको यो च्यान बनाउनु भएको छ नमरिकन, यो कस्तो लागिरहेछ गाउँलेहरूलाई?
यो चाहिँ लगभग नयाँ नयाँ इतिहासै जस्तो भयो र पछिबाट चाहिँ आफ्नो मलमीजनहरूलाई पनि अलिकति दुःख नपर्ने उहाँले चाहिँ रच्नु भएकोमा मलाई ठिकै लागेछ।
उहाँले गरेको यो कर्म, यो इतिहास एकदम ठिक छ।
यो एकदम मलाई खुसी लाग्यो। ठिक छ। यो किनभने झरी बादल लागेको हुन्छ, घाम लागेको हुन्छ है, त्यतिखेर चाहिँ त्यहाँ आउने मलमीजनहरूलाई चाहिँ बहुत समस्या सङ्कट परेको मैले देखिरहेको छु।
यता शुभ नाम यहाँको चाहिँ परिचय, नेताज्यू आउनुभयो।
मेरो दिलबहादुर पाप हो। अब यो हाम्रो डम्बर काकाले गरेको काम चाहिँ अब मलाई चाहिँ राम्रै लाग्यो। अघि फोपाले भने जस्तो होइन, अब मलामीलाई पनि अलिक कष्ट नहुने। अझै म चाहिँ के भन्छु भने बाबैले अझै एउटा चौतारी चाहिँ बनाउनु पर्छ अब,
अब
त्यो बाँकी छ त्यो
होइन?
ए
चौतारी बनाउनु पर्छ है।
चौतारी बनाउनु। अब यो मैले चौतारीको काठहरू काटाइसकेको छु, टिनहरू ल्याइसकेको छु।
त्यो कहाँ बन्छ चौतारो?
अब एकदम यहीँ डाँडामा, यहाँ बाटो यहीँ नै हो, ठ्याक्कै नजिकै हो।
अब यही डाँडामा नजिकै।
खुत्रुकी जाने हो, अनि त्यहाँ यसो शीतल खाने हो, खुत्रुकी आउने, आफ्नो घरमा बस्ने हो।
ओहो, मरेर जाँदा पनि। दर्शक पनि हामी सँगै रहनु होला। क्यामेराम्यान राजेन्द्र नेम्बाङ हुनुहुन्छ। अब हामी यो उहाँ यो पस्ने लास कति लामो छ हामी एकताल अन्दाज गरौँ, नापौँ, नाप्नु सकिन्छ?
अनि 7 फुट छ, 7
यो भित्र पसौँ न तपाईँ, हामी पनि पस्छौँ अनि तपाईँ पसेपछि चाहिँ आउनु राजेन्द्र।
है।
लु अरू पनि पसौँ न यता, कति लामो छ के छ? पसौँ न जम्मै, होइन पस्यो। ल यहाँ हामी यहाँ पस्यौँ। यहाँ चाहिँ अब हामी यो लगभग च्यानमा उहाँ त मरेपछि त हाम्रो डम्बर योङयाङ त यो च्यानमै बस्नुहुन्छ। अब उहाँ पनि बस्नुभन्दा अगाडि उहाँले ल्याउनु भएको कारणले हामी 1 2 3 4 5 जना चाहिँ यहाँ आँटियो, 6 7 जना आँटिने रहेछ है
7 जना आँटिन्छ।
आँटिन्छ आँटिन्छ आँटिन्छ।
डम्बर सब।
अब यहाँ अब मरेपछि पनि अब यहाँ अलिकति एउटा बक्स बनाइन्छ, बक्समा राखिन्छ, सेट गरिन्छ।
यो ए आँटिन्छ त अनि, आँट्छ लास।
बक्समा अब सट्टै गरेर हाल्ने ठाउँ अब यहाँ लगभग 3 फुट जस्तो छ। सट्टै त्यो के अरे बक्सै आँटेर सट्टै आउँछ होइन। भर्सै मैले चाहिँ बक्स पनि चक्कावाला सेट गरेर सट्टै
ठेल्ने।
ए
लिक जस्तो ठेलेर ल्याउने, अनि
चक्कावाले।
चक्कावाला मैले विचार गरेको छु होइन। पछि सजिलो नभए अब यहाँ त कहाँ अब यता खुट्टा टेक्नु तान्नु अप्ठ्यारो हुन्छ नि त। चक्कावाला चाहिँ अब सजिलो सट्टै गुरे पसिहाल्छ, अनि काम गर्नेलाई पनि सजिलो।
हाम्रो मटकमा मलाई यो च्यानमा दिउँसै पस्दा डर लागेको छैन?
हजुर मलाई चाहिँ डर त लागेको छैन, किनभने साबुत अब डम्बर यङै हुँदाखेरि जिउँदै मान्छे हुँदाखेरि चाहिँ अब भोलि पर्सि चाहिँ अलिक अब आफ्नै नाता भेना भए भेनाजु भए पनि अब डर त लाग्छ होला पछि।
जिउँदो मान्छे।
होइन होइन, यसो नि त, यसो हो।
अहिले हामी च्यानभित्र छौँ है दर्शक, फोपालाई पनि म सोध्छु, ठगेन्द्र फोपा।
अब साझोर आउँदा पनि अघि तपाईँले देख्नु न, मैले त देखिरहन्छु नि यहाँ बाटोमै अब हिँडेको आएको गएको म देखिरहन्छु।
उज्यालो आउँदैछ डम्बर निकालौँ है डम्बरलाई, च्यानभित्र छौँ हामी।
अब मैले तपाईँहरूले बोलेको सुन्छु, तर म बोलेको चाहिँ सुन्नुहुन्न पक्कै पनि।
देखिन्छ अरे, हामीले सुन्नुहुन्न,
मैले देख्नु पनि, तर प्रत्यक्ष म देख्छु तपाईँहरू को को आयो, को को के गर्दैछ।
मरेर गएपछि देखिन्छ?
मरेको पनि देखिन्छ नि त, देखिन्छ नि हौ, प्रत्यक्ष देखिन्छ।
यता पर हुनुहुन्छ कुनामा डम्बर काकाको चाहिँ योङयाङ लिम्बूको चाहिँ च्यानभित्र हुनुहुन्छ पर स्थानीय नेता हुनुहुन्छ दिलबहादुर पापो लिम्बू।
अब यो चाहिँ अब निजी घर हो डम्बर काकाको, तर आज चाहिँ हामीलाई पनि अनुमति दिएर पसिहाल्यो। तर खासमा चाहिँ उसको आफ्नो प्राइभेट घर हो यो चाहिँ।
यहाँ अरू पस्नु नहुने थियो होइन?
प्राइभेट हो
आफ्नो चाहिँ पस्नु नआउनु थियो, पछि त गयो आज। आयु बढ्छ जस्तो छ बुढोको।
अनि यता पुर्खासँग पनि म डर लागेको छैन यो दिउँसै च्यानभित्र पस्दा तपाईँलाई?
होइन हौ, मलाई चाहिँ कस्तो लागिरहेछ भने अब जिउँदै त यस्तो निसासिराइएको छ, जिउँदो मान्छे चाहिँ है मर्दा चाहिँ कस्तो हुन्छ है पछिबाट।
अनि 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 राम राम।
मर्दाखेरि बस्नु सकिने हो नसकिने, हाम्रो डम्बर चाहिँ के हुनुहुन्छ है, हाम्रो डम्बर ज्वाइँ हो।
जिउँदो लास आउनुभयो तपाईँ त, यो जिउँदै हिँड्नुभयो।
होइन यो नि, यो जिउँदो भन्दा पनि यो नमरेको मेरो आत्माले पछि शान्ति पाओस्, राम्रो होस् भनेर चाहिँ मैले अब बनाएँ होइन।
जिउँदै नमरिकन। घरबुढी रिसाउँदैन यो च्यान बनाउँदा?
तपाईँ त रिसाए पनि होइन, त्यति रिसाएन बनाउँदा त होइन, पैसा अलिकति सक्दा चाहिँ अलि रिसाए जस्तो भयो होइन, ऊ पनि खुसी नै छ।
अहिले
तर वास्तविक कुरो चाहिँ अब किनभने पछि आत्मा पनि अलिक खुसी होस् भनेर चाहिँ मैले गर्नु खोजेको हो। अनि एउटा नयाँ इतिहास पनि बनियोस्। अनि पहिलाको जस्तो जमाना छैन, अहिले कुन जमाना कुन युग आइसक्यो, कुन जमाना आइसक्यो। त्यसले गर्दा हामी लगभग सबैले यस्तो बनाऊँ, अनि यस्तो भएर पछि मर्दा पनि सबै यस्तोमा बसौँ,
छोराछोरीलाई दुःख नदिउँ।
छोराछोरीले पनि दुःख नपाओस् होइन, मलामीजनहरूले पनि साथीभाइ गाउँघर साथीभाइ ज्वाइँ चेला चेलीबेटीले पनि दुःख नपाओस्, भाँडा भान्जाले पनि दुःख नपाओस् भन्नु चाहन्छु म चाहिँ।
यो तपाईँले हामीलाई आज तपाईँको च्यान देखाउनु भयो, जिउँदो लास, जिउँदो मान्छेले जिउँदै लास टक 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 हिँडेर देखाउनु भयो होइन, तपाईँ नमरिकन होइन।
हजुर हजुर।
इतिहास रच्नुभयो, लाखौँ दर्शकले हेर्दै हुन्छ बिरु लिम्बूको मिडियाबाट, टिभी नेपालबाट होइन। अब तपाईँको यो लास बनाएको के अरे च्यान बनाएको देख्दा त, जिउँदै च्यान बनाएको देख्दा त यता पुर्खा पनि बनाउने भन्दैछ। यो कसरी सुरु भयो अरे एकताल सुनौँ त च्यान बनाउने रहर चाहिँ।
मैले चाहिँ नि यो युट्युबमा देखेको थिएँ कि, युट्युबमा मैले यो धनकुटा कि यो कहाँको एउटा उसमा देखेको थिएँ युट्युबमा देखेपछि, तर यो खालको होइन, अर्कै स्टाइलको थियो।
ए अँ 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 अँ
यो चाहिँ मैले त्यो चाहिँ घर बनाएर, तर त्यो भित्रको च्याप नि त्यस्तै घर त्यो घुमाउने जस्तो बनाएको थियो होइन।
ए अलि नराम्रो त्यो चाहिँ नराम्रो थियो
यो चाहिँ मैले आफ्नै तरिकाले आफ्नै दिमागले सेट गरेर चोइस गरेर कोरेर इन्जिनियर चाहिएन, आफै कोरेर अब बनाउने।
बनाउनु भयो। इन्जिनियर चाहिएन, मिस्त्री क्यामेराम्यान राजेन्द्र नेम्बाङ नै हो।
अब मिस्त्री क्यामेरावाला यो तरिकाले बनाइदियो केटा, यो खालको त माथि पनि यस्तै हुनुपर्छ, तल पनि यस्तै स्वयं हुनुपर्छ भनेर मैले भनेको थिएँ।
मिस्त्री खर्च पाइसक्नुभयो उहाँहरूले?
अब आफैले मिस्त्री खर्च पाइसक्यो, सबै खर्च सके।
अब यहाँ च्यान बनाउनु भएको छ बाटोकै छेउमा, नमरिकन तर्साउनु त हुन्न नि हामी आउँदा पछि त।
तर्साउनु त कसो तर्साउँछ, मरेको मान्छेले तर्साउँछ त। मान्छे मरेको मान्छे जाग्छ भने एक्लै बाबाले भनेर त जागेको त राम्रो त
हामी आउँदा चाहिँ नतर्साउनु है काका ल।
अनि किन तर्साउनु?
म यता अब ताने
साथी केटाहरू आयो भन्छु, अब राम्रो लाग्छ।
आउनु अलिक पाखा छ नि त।
म त देख्छु आफै भन्नुभएको छ त, तपाईँहरूले
ल आउनु आउनु, च्यानबाट म अब च्यानबाट निकाल्दैछु। मैले अन्तर्वार्ता पनि सकेँ। यो अचम्म छ हेर्नुहोस् है, यहाँ नपत्याए उहाँ हुनुहुन्छ यो च्यानको धनी चाहिँ। अब यता स्थानीय चाहिँ नेताजी हुनुहुन्छ दिलबहादुर पापो, यता हाम्रो मटक मामा हुनुहुन्छ। दर्शक पनि हामीसँगै रहनु होला। मैले यतै ल्याएँ, डम्बरजीलाई यतै ल्याएँ, उहाँ त आजको हिरो हुनुहुन्छ। जस्तो यो यहाँ आउनु न, हामी उज्यालै आउँदैछौँ राजेन्द्र, बाहिर जाउँ होला अब एकताल हेरौँ।
यहाँ माध्यम राखेर बस्नु फर्काएर।
अनि यो हेरौँ यो के के हो राजेन्द्र, यो यहाँ म ल्याउँछु है, अलिकति यता ल्याए क्यामेराम्यानलाई, सबै आउन यहाँ। यो त माथि माथि त अनि यो ए छोरी मान्छेको माथि त्यो छ नि नक्सा रहेछ।
त्यो न त्यो यो मिस्त्रीले बनाइदिएको छ कि त्यो नजान्नेले तलबाट तल छोराको छोरीको नबुझ्ने मान्छेले माथिबाट बुझाइदिएको जस्तो लाग्छ।
यता राजेन्द्र आउनु, यहाँ यता यता दर्शकबिन रमाइलो पनि भइरहेछ। यहाँ चाहिँ छोरा र छोरीको योनीहरू पनि बनाउनु पर्छ मिस्त्रीले, राजेन्द्र हुन्छ क्यामेराम्यान। तल्लो चाहिँ छोरीको योनि यौनाङ्ग छ होइन, यौनाङ्ग सम्मानित भाषामा। माथि चाहिँ छोरा मान्छेको यौनाङ्ग छ, हेर्नु न त्यहाँनिर है। यो डिजाइन कसले गर्यो
होइन, डिजाइन यो मिस्त्रीको आइटम हो कि यो चाहिँ मैले आइटम दिएको होइन।
भनेपछि राजेन्द्रले नै हो।
यो उनीहरूको राजेन्द्रको यो आइटम म गरेको उसको दिमागले होइन। अब
भनेपछि छोरा मान्छेकै यो यौनाङ्ग बनायो होइन, लिङ्ग।
होइन त्यो मैले पहिला चाहिँ मैले देखिनँ कि नभए यसले हटाउनु लाउँथेँ, पछि मात्रै देखेँ।
यसरी चाहिँ राजेन्द्रजीले गर्नुभएछ। उहाँले चाहिँ हाम्रो डम्बरजीको देख्नु भएको रहेछ अनि त्यही अनुसारको बनाउनु भएछ हो।
यता डम्बर डम्बर यौनाङ्ग चाहिँ
डम्बर यस्तै देख्नु भएको रहेछ।
भनेपछि अब यहाँ तपाईँ मरेर लास छोराछोरीले।